हामीले बनाउनुपर्छ। अब बिग्रेको बनाउने, अब अरूले कसैको आशा गरेर कसैले बनाइन्छन् भनेर आशा गरेका कारणले बिग्रेको बन्दैन, सफ्रेको बिगार्ने मात्रै हो। आम्दानी आएको त्यसलाई अब किन खपत गरेर त्यसलाई फेरि फेरि गरेर चाहिँ त्यसलाई बाँडफाँड गरेर खाने मात्रै हो नि। यहाँ कसरी भेट्टाइदिनुहुन्छ त भनेर म भेटाइदिइहाल्छु नि भनेर उहाँले आँट गरेर लिएर मलाई ग्रिन टीमा लिएर भेट गराइदिएर अनि उहाँले नै त्यो ग्रिन टी किन्नुभयो। र त्यति बेला 3000 कति पैसा तिर्नु पर्दो रहेछ त्यो हामीले उ गर्दाखेरि पर्ती खाप्दाखेरि। अनि त्यसमा पनि हर्क साम्पाङले बुढो मान्छेलाई के लाउनु भनेर त्यो पैसा के लाउनु, म आफै तिर्छु भनेर।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तपाईँहरू समक्ष धरान उपमहानगरपालिका वडा नम्बर 11 निवासी एवं स्वतन्त्र नागरिक समाजका ज्येष्ठ अभियन्ता दान बहादुर घिमिरेज्यूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ र उहाँसँग विशेषतः हामीले कुराकानी गर्नुपर्दाखेरि यो श्रमदानको विषयमा मूलभूत रूपमा कुराकानी गर्नेछौँ र यहाँलाई हार्दिक नमस्कार।
हार्दिक नमस्कार, मेरो पनि हार्दिक नमस्कार मेरो बच्चीलाई।
यहाँ श्रमदानमा दैनिक जस्तो आउनुहुन्छ होइन, र श्रमदानमा आइरहँदाखेरि तपाईँलाई चाहिँ जुन एउटा यो पुलको कामहरू भइरहेको छ त्यसमा तपाईँको अनुभव के छ हजुर?
मेरो त अनुभव त अब के कुरा गर्नु, मेरो त उत्साहता छ, एकदम हर्षित खुसियाली। यो किनभने बिग्रेको हामीले बनाउनुपर्छ। अब बिग्रेको बनाउने, अब अरूले कसैको आशा गरेर कसैले बनाइन्छन् भनेर आशा गरेका कारणले बिग्रेको बन्दैन, सफ्रेको बिगार्ने मात्रै हो। आम्दानी आएको त्यसलाई अब किन खपत गरेर त्यसलाई फेरि फेरि गरेर चाहिँ त्यसलाई बाँडफाँड गरेर खाने मात्रै हो नि। यहाँ किन कसले गर्छ?
हो,
यहाँ गर्ने भनेको कुरा कस्तो भन्नुहुन्छ भने यहाँ गर्ने भनेको अब यो स्वतन्त्र नागरिक समाजले गरेन भने कसैले पनि गर्दैन।
गर्दैन। यहाँ धरानमा स्वतन्त्र नागरिक समाज जब गठन भयो तब श्रमदान मार्फत विकासे कामहरू भटाभट हुन थाले र विकासे कामहरू हुँदै गर्दाखेरि अन्य साथीहरूलाई समस्या पर्न थाले,
समस्या पर्न थाल्यो। अब उनीहरू अतालिएका छन्। अब उनीहरू त किनभने हिजोदेखि नै पल्किएका मान्छेहरू, खाइराखेको पाइराखेको भाग बन्नमा, किनभने उनीहरू जोडिराखेका मान्छे अब जोडिन नपाउँदाखेरि उनीहरू किनभने अत्तालिएर उनीहरू अब न के गरौँ कसो गरौँ, ओल्लोतिर पलगाट भइसकेको कुरा उनीहरूमा छ र उनीहरू अतालिएका छन्। हामीलाई सकेसम्म बाइपास गर्नका लागि उहाँहरू लागिराख्नु भएको छ,
लागिरहनु भएको छ निरन्तर।
निरन्तर उनीहरू खटेर अब हामीलाई यतापट्टि आएर चाहिँ अब जोडिएर हामी सही मिलेर जानुपर्छ र यो धरान बनाउनुपर्छ भन्ने चाहिँ छैन उहाँहरूलाई, छैन। त्यो धरान बन्ने भयो भन्ने राम्रो अब धरान बन्ने भयो भने उनीहरूलाई एकदम उनीहरूको चाहिँ चेतना बन्ने भयो भनेर आत्तिएका छन्।
जस्तै धरान बन्ने भयो, अब मेयर हर्क साम्पाङकै पालामा धरान बन्ने भयो, धरान बनिसके पछाडि 2084 को निर्वाचनमा एजेन्डा बिन हामी हुने भयौँ भन्ने
बन्ने भयो त्यो खालको उहाँहरूलाई एकदम उनीहरूका मनमस्तीमा परिसक्यो उनीहरू अताली अब के गरौँ त कसो गरौँ त, उनीहरूको एकदम भित्रभित्रै सङ्गठन भइरहेको छ, भित्रभित्रै चाहिँ कुराकानी चलिरहेका छन्।
परिसक्यो
यो कुरा हामीलाई प्रश्नै थाहा छ, चलिरहेका छन्। तर यो तरिकाले हुँदैन। अब फेरबदल देशमा अब यो धरान त के अब विश्व फेरबदल हुन्छ, यो नेपालै फेरबदल हुन्छ।
हो।
के साँचा कुरा साँचो काममा अब नेपाली जनता लाग्छन्, नेपाली जनता उठ्छन्, नेपाली जनताको हातेमालो पक्कै पनि हुन्छ भन्ने खालको हामीलाई एकदम विश्वास छ।
अनि यो भनिरहँदाखेरि जस्तै तपाईँ हामी सबैजना अहिले धराने जनताहरू मेयर हर्क साम्पाङको प्रत्येक आह्वानको कार्यक्रमहरूमा सहभागी भइरहनु भएको अवस्था छ। यो अस्तिको दिन मात्र आह्वान गर्नुभएको, यहाँ पुल फेरि पनि
3 दिन, आज 3 दिन पुरा लाग्दैन।
सकेको छैन भनेर, र आज तुलनात्मक रूपमा धेरै श्रमदाताहरू आउनुभयो होइन।
हो
उहाँहरू आइरहँदाखेरि एउटा चाहिँ उत्साह पनि देखियो, जुन श्रमदान मार्फतै कामहरू हुनुपर्छ भन्ने मूल्य र मान्यताको विकास धरानमा भयो
भयो। अब यसको परिणाम आयो।
आयो। र यसै सन्दर्भमा कुरा गरिरहँदाखेरि तपाईँ एउटा चाहिँ स्वतन्त्र नागरिक समाजका ज्येष्ठ सदस्य पनि हुनुहुन्छ र अभियन्ता पनि हुनुहुन्छ।
तपाईँले चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूसँग चाहिँ तपाईँ पहिलो भेट कहाँ भएको थियो?
पहिलो भेट हाम्रो ग्रिन टीमा। अब हाम्रो ग्रिन टीमा हाम्रो पहिलो भेट गराउने थिएँ भनेको फेरि मैले चिनेको पनि थिएन। अब हर्क साम्पाङ अरे भन्ने चाहिँ सुन्नाइमा चाहिँ आएको थियो। अब हाम्रै खोटाङको अरे पनि भन्ने खालको कुरा छ। अब को यो खोटाङका कति छन्, भरतपुरका कति छन्, धनकुटाका कति छन्, ताप्लेजुङका कति छन्, के के लेखाजोखा होइन र भनेपछि उहाँलाई एकजना यो छिन्ताङदेवी गाउँपालिकाको धनकुटा छिन्ताङदेवी गाउँपालिकाको एकजना मेरो छिमेकी थियो पृथ्वीबहादुर राई भन्ने। उहाँसँग हामी प्रत्येक बिहान बेलुका उहाँसँग कुराकानी गर्थ्यौँ क्या, कुराकानी गर्थ्यौँ।
हजुर।
म पनि अब पहिले खोटाङबाट भर्खर भर्खर आएको हो, अलि नयाँ नौलै थिएँ। कुराकानी गर्दाखेरि धेरै दिन गर्दै गर्दै आउँछ उसलाई के विश्वास लागेछ भने तपाईँको विचार चाहिँ हर्क साम्पाङसँग मिल्ने रहेछ। मैले गेस गर्दा हर्क साम्पाङ र मसँग भेट भइरहेको छ ग्रिन टीमा, म पनि ग्रिन टी खान गइरहेको छु। अब उहाँसँग पनि केही केही कुराकानी भइरहेको छ, हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक सङ्गठनमा भइरहेको छ। हर्क साम्पाङसँग तपाईँको कुराकानी मेरो एक खोटाङ पनि तपाईँको जिल्लावासी पनि बराबरी कहाँ तलमाथि कति छ मलाई थाहा छैन। अब टाढा कति टाढा हुनुहुन्छ, तर उपमा पनि खोटाङको हो, तपाईँ पनि खोटाङ भनेपछि तपाईँहरूको कुराकानी मिल्ने रहेछ। मिल्ने रहेछ भन्दाखेरि अब के उहाँसँग कसरी भेटाइदिनुहुन्छ त भन्दा म भेटाइदिइहाल्छु नि भनेर उहाँले आँट गरेर लिएर मलाई ग्रिन टीमा लिएर भेट गराइदिएर अनि उहाँले नै त्यो ग्रिन टी किन्नुभयो, उहाँले नै ग्रिन टी किन्नुभयो। अनि उहाँले मलाई खुवाउनु भयो। त्यति बेला 50 रुपियाँ पर्दो रहेछ एउटा ग्रिन टीलाई।
यो ठ्याक्कै कति सालको कुरा हो हजुर?
यो भनेको चाहिँ भनेपछि यो 77 साल लाग्दा यो वैशाख जेठको कुरा, 77 लाग्दाखेरि 77 सालमा।
77 साल। भनेपछि धरान उपमहानगरपालिकाका हाल वर्तमान मेयर हर्क साम्पाङज्यू लगभग चुनावमा लड्नु भएको थिएन।
चुनाव पहिले त लड्नु भएको थियो रहेछ। अब पहिले लड्नु भएको, तर मलाई त्यत्रो अस्तव्यस्त भएन। अब पार्टीले अब के पार्टी मलाई अब त्यति कुरिराख्छन्, अब भाषण गरिराख्छन्, यो भाषणको राजनीति ठिक हुँदैन, भाषणले हुँदैन, गर्नुपर्छ भनेर म त्यस्तो खालको जिज्ञासामा प्राप्त भइराखेको थिएँ क्या।
भनेपछि यो चुनाव पछाडि यो पहिलोचोटि चाहिँ उहाँ चुनावमा लडिसक्नु भए पछाडि यो जुन दोस्रो चरणको चुनाव आउँदै गर्दाखेरि तपाईँहरू
पछाडि आउँदै गर्दाखेरि दोस्रो चरण होइन, आउन पत्तै थिएन। हामी त त्यहाँ त सङ्घर्षमा जोड्यौँ, सङ्घर्ष समितिमा जोड्यौँ, खानेपानीको आन्दोलन गर्दै।
ए
अब अरू यहाँ के अरे बिपी कोइराला हस्पिटल सङ्घर्ष गर्दै गर्दै यहाँका ठुला ठुला कामहरू छ। अब यो खानेपानी भनेको चान्चुने त होइन, यो त ठुलो आवश्यकता हो, तर विकास चाहिँ होइन खानेपानी। खानेपानीमा आधारभूत आवश्यकता हो, आधारभूत आवश्यकता हो खानेपानी भनेको चाहिँ।
हजुर,
यो
भनेपछि मेयर हर्क साम्पाङज्यूसँग तपाईँ खानेपानीको अभियान, बीपी कोइराला विज्ञान प्रतिष्ठानको बेथितिको अभियान, यो अभियानको क्रमदेखि नै तपाईँ जोडिएर आउनुभयो
अभियान, यो म अभियानको क्रमदेखि नै उहाँसँग हात एमालो गरेर उहाँसँग जोडिएर अब यो ढङ्गबाट जानुपर्छ, अब जे हुन्छ भनेपछि, किनभने दहमा ढुङ्गो हानेर त गहिरो थाहा पाइँदैन, अब पस्नुपर्छ यो अवस्थामा, यो नीतिमा, यो नियममा तपाईँ हामी पस्नुपर्छ भनेर हामी एकदम एकदम सरसल्लाहका साथ हामी लाग्यौँ। तर म त किनभने जिउ छाडेरै लागेको लाग्न चाहिँ त्यस
पुरै। अनि गिटी बालुवाको कुरो गर्नुभयो, त्यतिखेर जुन सर्दुमा काण्डहरू पनि चलाएको थियो नि त, निकै टाउका पनि फुटायो त्यो बेला, तपाईँ पर्नुभयो कि भएन?
र त्यस बेला म र हर्क साम्पाङ थियौँ न।
ए हुनुहुन्न।
त्यो अर्कै मान्छे, अर्कै टोली, त्यो राजेश खिम्नुको टोली गएर अब जानकारी हामीलाई नगराइकन हर्क साम्पाङ चाहिँ अलिकति फरार भइसक्नु भएको थियो, भूमिगत। उहाँ चाहिँ किनभने त्यहाँ अलिकति हाम्रो माङ्ला बारेमा पुलिससँग झडप भयो क्या, माङ्लाबारे हर्क साम्पाङको पुलिससँग झडप भएपछि अनि उहाँ भूमिगत हुनुभयो केही दिन, केही दिन भूमिगत हुनुभयो। त्यही बेला राजेश खिम्दुङ ल अब म पनि जाने भनेर 10-20 जना केटाकेटी लिएर गएका रहेछन्, उसलाई झडप पारेर टाउको साउको फुटाइदिइहालेछन्। अब त्यस बेला मैले पनि अलिक एकछिन पछि त मैले जानकारी पाएको, हर्क साम्पाङ हुनुहुन्न भन्ने मलाई थाहा थियो, तर म जान्न भनेर म घरमा रोक्यो। एकछिन पछि त रक्त मुसल भयो त त्यहाँका मान्छेहरू त कोही पक्रेर लिएर गाडीमा हालेर लिएर त यिनीहरू लिएर इलाकामा हरेक कुरा लिएर चाहिँ त्यस्तो गरे।
ए
अनि पछाडि त्यसैका न्युमा त्यसैका कार्यक्रममा गरेर तिलक राईले, तिलक मेयर साहेबले हामीलाई एकैचोटि मुद्दा पनि लाउनु भयो, 7-8 जनालाई मुद्दा पनि लगाइदिनु भयो। हामी यिनीहरू गएर मुद्दा खेप्यौँ।
मुद्दा ए
र हामीले त्यति बेला 3000 कि कति पैसा तिर्नु पर्दो रहेछ त्यो हामीले उ गर्दाखेरि पर्ती खाप्दाखेरि। अनि त्यसमा पनि हर्क साम्पाङले बुढो मान्छेलाई के लाउनु भनेर त्यो पैसा के लाउनु, म आफै तिर्छु भनेर उहाँले मुट गर्यो, मेरो नाम आएको छ, तपाईँले तिर्नु पर्दैन। आखिर के, आखिर अनिकालको चिहान पर्दैन भनेर मैले मानिनँ, मेरै रकम मेरै पैसा तिरेर अब पर्ची छापेँ मैले, नाम त मेरो छ नि त होइन, दानबहादुर घिमिरे भनेर त्यस्तो खालको कुरा गर्दै गर्दै सङ्घर्ष गर्दै लडाइँ लडाइँ 14 दिनका दिन हामीले भोटे पुलबाट हर्क साम्पाङलाई विजय जय मान भ्रष्टाचारी बाई बाई हर्क साम्पाङ हाई हाई भनेर हामीले फेरि त्यस्तै जोस जाँगरका साथ गरेर आज यो ठाउँमा आइपुगेको छ।
ए अँ अँ हो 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 ए ए
यो ठाउँमा हामीले ल्याइपुर्याएका छौँ, सबै लागेर सबै जागेर सबै उठेर।
हो हो
फेरि हामी व्यक्ति हर्क साम्पाङले मैले मात्रै होइन, सारा यहाँका धरानवासी, अब यहाँका दाजुभाइ दिदीबहिनी, यहाँका आमा बुवा सबै लागेर सबै जागेर सबै उठेर आज यो परिस्थिति पैदा गरेको छ।
हो हो।
अब यहाँ कसैले हल्लाएर कसैले थर्काएर कसैले अब किन जकडेर हुनेवाला छैन।
अब अन्तमा चाहिँ अब कामको पनि चटारो भयो र अन्तमा यी जति पनि श्रमदाताज्यूहरू आउनु भएको छ, तपाईँ आफै पनि श्रमदानमा खटिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो उहाँहरूलाई त एकदम उहाँहरूलाई धन्यवाद त मुरीदेखि बाहेक 22 माथि दिन्छु म धन्यवाद, एक मुरी मात्रै होइन, 22 माथि धन्यवाद दिएर उहाँहरूले सघाउ पुर्याएकोमा, उहाँहरूले कुरा बुझेकोमा, उहाँहरूले चाहिँ अब नीति र नियम अब देशका लागि अब यो ढङ्गबाट जानुपर्छ भनेर बुझेको कुरामा एकदम एकदम सफलता होस् भनेर उहाँहरू लागि पर्नु भएको छ।
ए
अब सफलता बनाउँ, अरू त हामी बनाउन नसकौँला तर धरान बनाउनुपर्छ भनेर लाग्ने मान्छेहरूका लागि मैले एकदम सपोर्ट गरेर मेरो चाहिँ एउटा, किनभने मेरो प्राणै, मेरो शक्ति नै प्राणै उहाँहरूमाथि दिँदै धन्यवाद प्राप्त हुनुपर्छ, धन्यवाद दिँदै र यस्तै हो।
ए ल ल हवस्, ओके, thank you.
तानसपछि म पनि अब एकछिन अब यसो काम पनि छुनुपर्छ होला भन्दै म बिदा हुन्छु।
ल ल ल ल ल ल ल हवस् हवस् हवस्, धन्यवाद हजुर, ल ल ओके।
हस् त पत्रकार भाइ, धन्यवाद। हस् हस्।